त्यो तिमीलाई समाउन भन्ने कुन चाहिँ हो कि बहिनी, त्यो पछाडिबाट समाउन भन्ने त्यो अहिले गलत कुरा तिम्रो बारेमा बोले उही हो?
यही हजुर, उही हो दाइ, रोशन भट्टराई हो। त्यसको दिदी छ भने
उसको दाइले पनि आफ्नो श्रीमतीलाई छोडेर बसेको हो के दाइले पनि, उसले पनि कति केटीलाई धोका दिए।
पिटेर श्रीमतीलाई पिटेर छुटाएका उनीहरूले लुकाएर राखेछ त्यसको दिदीलाई। त्यसको दिदी छ भन्ने कसैलाई पनि थाहा छैन, लुकाएर राखेछ। अनि त्यसको दाइले कति केटी खेलायो, कति त्यो स्वास्नीलाई पनि पिटेर जबरजस्ती पिटेर निकालेका हुन् त्यसलाई। त्यसले मैले पैसा मागेको थिएँ, त्यसले दिएको थियो, तर मैले त्यो पैसा पठाइदिएको भौचर पनि छ दाइ, 5000 हालिदिएको मैले त्यसलाई। त्यसले अहिले आएर झुट बोल्ने। अनि त्यसले मलाई दाइ थाहा छ गन्दी नजरले त हेरेको के त्यसले।
अलिकता डामाडोल भयो यो कुरा अहिले है। यो जुन बाहिर बाहिर कुरा गर्ने चाहिँ यो कसको रे तिमीले पैसा लिए भने?
त्यो रोशन भट्टराईको दाइ।
किन लिए त्यसको चाहिँ पैसा? त्यो कहाँबाट चिनेको त्यो मान्छे?
त्यो मान्छे दिदीबाट चिनेको थियो। त्यसले के भन्यो, पैसा खास बाबुलाई पठाइदिएको जस्तै अहिले भयो नि आइसा दिदीले गरे जस्तै भयो कि दिदी दाइ। उसले भन्यो बाबुको बर्थडे छ मेरो तर्फबाट भनेर उसले 2000 रुपियाँ आइसी हालिदिएको थियो। अनि लास्टमा अहिले माग्यो, अनि मागेर पनि मैले त्यसलाई त्यो पैसा आएर 3000 आइसी गराएर भाउचर गराएर मैले पठाइदिएको हो। अहिले आएर कसको रिसको खोज्छ त्यसले?
ए जम्मा 2000को कुरा हो।
2000को कुरा हो।
त्यो दुईजनै एकचोटि झऱ्यो त, त्यो अम्बिका र तिनीहरू त्यो यहाँ आइज न एकचोटि तिमीहरू बोल्नलाई भनेको।
दाइ म एउटा कुरा भन्छु, जुन उहाँले भोइस गर्नुभयो नि आइसा दिदीलाई, हिमांशु शर्मा, उहाँको नाम असली नाम कृष्ण प्रसाद शर्मा हो। उहाँले उहाँको जग्गा बेचेर भागेर आउनुभएको हो क्या यहाँ तपाईँको नारायणघाटमा। नारायणघाटबाट मलाई के अरे डिभोर्सको मुद्दा हाल्नु भएको हो। र मैले एक रुपियाँ नि दाइ मैले नलिएर यो मान्छेलाई डिभोर्स दिएको, एक रुपियाँ पनि नलिएर। मान्छे सही हुन्थ्यो भने मेरो माइतीले दिएको दाइजो अर्काको घरमा छोडेर आउने थिएन, त्यो समाजलाई थाहा छ। उसले दुई चारजना समाज उसको पक्षमा बोल्ला मैले मान्छु, तर मेरो पनि छन् त्यहाँ मान्छे बोलिदिने मेरो पक्षमा। र अनि उहाँहरूले यति बदनाम गर्नुभएको छ नि, बदनाम गर्नुभयो, यति बदनाम आइसा दिदीले, ठिक छ बदनाम गर्नुहुन्छ गर्नुहोस्, केही छैन, कुनै फरक पर्दैन। र अनि त्यसपछि मेरो श्रीमानलाई म्यासेज गरेर भोलि गएर तेरी बुढीले केही भने मेरो नाम मात्र लियो भने आन्द्रा बुढी खोजालेर मैले उ गर्छु अरे। खोजाल्नुहोस् मेरो श्रीमानलाई, म दसैँ ठाउँमा गएँ भने मेरो श्रीमानले मलाई केही गर्नेवाला छैनन् के। के गर्न सक्नुहुन्छ गर्नु। कुरो बनाएर तपाईँहरूले गरे पनि केही फरक पर्दैन। प्रमाणसहित ल्याउनु, म कोसँग के गरेँ भनेर प्रमाण ल्याउनु। लभ भन्ने मान्छेको बिहा नगर्दा जसको पनि पर्छ।
त्यही भएर मैले यो कुरा यहीँ क्लियर गर्न खोजेको कि पहिला, त्यही भएर
मास्टर प्लानिङ फिटमेन दाइ, तपाईँले अब यति कुरा, यो कुरा तपाईँले उठाइहाल्नुभयो, यो कुरा इन्डिङ गरेर मात्रै।
मैले पैसा माग्दा मसँग झगडा भयो। मैले पैसा माग्दा मसँग झगडा हुँदा उहाँले एक कुरा के भन्नुभयो, म केस हालिदिन्छु भन्नुभयो।
भाइ, तिम्रो के पर्छ त छोरी मान्छे भन त, तिम्रो के पर्छ भन त।
तपाईँले भन्नुभयो
यो आइसा कति म्युट भएको भाइ गरेको त्यो बोल्न देऊ न यहाँ यता, किन उता उता कुरा गर्नु पर्यो फेरि? त्यो उता बोलेको मेसेन्जरमा बोलेको र यहाँ बोलेको सुन।
अनि लास्टमा त मलाई झ्याम्मा हाल्ने होइन आएर, हँ? यही हो, मलाई आएर झ्याम्मा हाल्ने यही हो।
जरो भनेको यो केटा हो फिटमेन दाइ, तपाईँले उठाइहाल्नुभयो केस, यो केटालाई पक्रेपछि सबै इन्डिङसम्म तपाईँ यहीँ पुग्नुहुन्छ, यति भनिदिन्छु म झरेँ म।
भोलि ल मेरो चरित्र हत्या गरे भनेर अनेक जाल प्रपञ्च गरेर यिनीहरूले दुःख दिन्छन् क्या। यिनीहरू मान्छेहरू ठिक छैनन्, मैले त्यही भएर त भनेको। यो जाल प्रपञ्च सेटिङ तपाईँको यो पूर्व प्रिपेरिङ प्लान गर्नमा यिनीहरूलाई डिग्री हासिल छ। नबोल्ने होइन, मलाई प्रुफ चाहिए बोल्ने ठाउँमा म बोलिदिन्छु, तर यो सम्बन्धी यिनीहरूलाई महारत हासिल छ।
सुन्नु दाइ, अहिले जुन मान्छे बोल्नुभयो नि हिमांशु शर्मा, उहाँको असली नाम कृष्ण प्रसाद शर्मा हो। सुन्नु है, उहाँ कृष्ण प्रसाद शर्मा हो। उहाँको मैले एक कौडी पनि नलिएर मैले मेरो छोरालाई म आफै पाल्छु, मेरो लालन पोषण मैले सब गर्छु, तपाईँले एक रुपियाँ गर्न पर्दैन भनेर लिएर डिभोर्स गरेको मान्छे म हो। र उहाँले के के बोल्नुभयो, कसो कसो गर्नुभयो भनेर मलाई सब थाहा। उहाँले कहाँ के के गर्नुभयो, कसो गर्नुभयो, दुई मेरा पनि मान्छे छन्।
एकछिन रोक। ए यो अहिले बोलेको तिम्रो एक्स हो?
हजुर, हिमांशु शर्मा जुन गर्नुभयो।
त्यसो भए त त्यो अब कुरै गर्न पर्यो नि त्यसको त, मासाले त्यसले त कहाँबाट राम्रो भन्छ त नि। अनि फेरि
हो, एक रुपियाँ पैसा नलिएर मैले डिभोर्स दिएको यो मान्छेलाई।
होइन, अघिबाट म कुरै बुझेको छैन त, अनि दुर्गा कुरा गरेको कहाँबाट तिम्रो कुरा आयो त अनि?
मसँग प्रमाण छ। अबदेखि सुन्नु दाइ, अर्को कुरा सुन्नु दाइ, सुन्नु दाइ, म अर्को कुरा भन्छु, उहाँले मलाई मेसेज गरेको छ, अबदेखि मैले तिमीलाई टर्चर पनि दिन्न, यातना दिन्न भनेको मेसेज राखेको छु। त्यो मेसेज हेर्नु होला। अहिले मलाई आएर टर्चर दिएर मेरो
हे बहिनी, यहाँ सुन न, अरू कुरा नगर न। त्यो अहिले त्यो के अरे चेन्नाईमा भनेको त्यो चाहिँ कहाँबाट आयो त यहाँ यो कुरा फेरि यसको तिम्रो कुरा कहाँबाट आयो?
अहिले उहाँ हिमांशु शर्मालाई जोड्नु भएको, जसको नाम कि कृष्ण प्रसाद शर्मा हो। उहाँ लाइभमा किन आउनु भएन कि उहाँको बिहे हुँदैछ, म बर्बाद हुन्छु भनेर लाइभमा आउन सक्नु भएन।
खोइ कहाँ छ त्यो चाहिँ, त्यसलाई यहाँ बोलाउ न।
यहाँ आइसा दिदीले जोडेर कुरा गराउनु भएको थियो, अब कसरी गराउनु थाहा भएन। जबकि एकचोटि डिभोर्स भइसकेको मान्छेले कहिले पनि उसले मेरो सपोर्ट गरेर बोल्दैन, जसले पनि गिराउँछ।
त्यो को त्यसलाई देखाउ त यहाँ एकचोटि त्यसो फोटो हाल। चेन्नाईबाट कहाँबाट तिम्रोमा कुरा आयो? तिमी त यो पार्टमै छैन नि यशोदा बहिनी, तिमी त तिम्रो कुरा किन आयो?
र अनि अर्को कुरा, मेरो कुरा खोजल्न पर्ने कुनै पनि आवश्यकता छैन। म कस्तो हो, के हो, कसरी हो, म कसैसँग लडेर हिँडेर मैले के अरे मेरो उ गरेर हिँडेको होइन। मैले मन पराएर बिहा गरेको पनि होइन। पहिला पनि मेरो लभ म्यारिज पनि होइन, अरेन्ज म्यारिज नै हो। अहिले पनि अरेन्ज म्यारिज नै हो। मैले लभ गरेर बिहा गरेको होइन र उसलाई उम्ला उठाउने कुनै अधिकार छैन म माथि।
चेन्नाईको मान्छेले तिम्रो कुरा कसरी गर्यो अनि कसरी तिमीले चिनाइदिएको भनेको के भन्ने बहिनी? त्यसलाई भने कस्तो मैले यो अहिले कुरै बुझ्नै सकिनँ यार। मैले यहाँ दुर्गाको त्यो आमा जो उनीहरूलाई चाहिँ बोलाएको, यहाँ कुरा कहाँबाट कता कता पुऱ्याउँछ के?
त्यही त जुन म मेन पोइन्ट हो त्यो आएर बोलुन् के, किन नौदो नौदो बोल्ने? र जुन बोलेको छ नि लिएर आउन् न त, प्रमाण सहित लिएर आउन्, के के छ कसो छ। मान्छेको भरमा बोलेर हुँदैन, मान्छेले जे पनि भन्छ जे पनि गर्छ, प्रमाण सहित प्रुफ सहित लिएर आउन्।
यो रोशन एउटा कुरा भन्छु भनेको, रोशन भट्टराई छ नि, उसको दिदीले 2 नम्बर धन्दा गरेर जिपर्कामा 1 महिना थुनाएर पिटेर यसले आफ्नो दिदीलाई लुकाउन च्यान्नै लिएर गएछ।
जो एकजना दुर्गा शर्मा भन्ने महिला चाहिँ काखमा बच्चा च्यापेर एकदमै रोदनका साथ भिडियो बनाएकी थिइन्। यो बच्चा हेरिदिनु होला, म अब सासू ससुरा आमाजु नन्दको टचरले बाँच्न सकिनँ, अब म मर्दैछु, मेरो बच्चा यिनीहरूलाई छुनै नदिनु होला, माइतीमै लगेर हेरिदिनु होला भन्दै। अनि एकहोरो कुरा सुनेर चाहिँ जापानमा बस्ने एकजना बहिनीले चाहिँ एकदमै उसको सपोर्ट गरेर भिडियो बनाइराख्नु भएको थियो र उहाँले चाहिँ आर्थिक सङ्कलन पनि गर्न थाल्नु भएछ। जबकि दुईतर्फी कुरै हामी बुझ्दैनौँ, एकहोरो कुरा बुझिसक्दा अब ऊ रोइसक्दाखेरि चाहिँ हामीले सान्त्वना दिनलाई त्यसो गर्छौँ। तर कोही मान्छे चाहिँ अति जित्ने, आफूले जित्न नसकेपछि, रिस खप्न नसकेपछि त्यसरी अगाडि आउने गर्छन्। त्यसकारण उहाँले अब फेरि अहिले चाहिँ सासू ससुराहरू आमाजु नन्दको सबै प्रतिक्रिया सुनेपछि अब दुर्गा शर्मालाई नै टर्चर दिँदै भिडियो बनाउँदै राख्नु भएको छ। उहाँको कतिसम्मको यो चाहिँ न्यायपूर्ण हो त? एउटा टिकटकमा हामी अदालत जस्तो गरेर चाहिँ कसैलाई सपोर्ट र कसैलाई चाहिँ अब तिरस्कार गर्ने गर्नु हुँदैन, किनभने हामीहरूले टाढाको कुरा दुईतर्फी कहिले पनि बुझेका हुँदैनौँ। यस्ता समस्याहरू चाहिँ मैले र मेरो दाईहरू भएर धेरै हामीहरूले समाधान गरिदिएका छौँ, किनकि दुवैतर्फलाई राखेर कुरा गरेपछि जसले गलत गरेका छ उहाँलाई गाली गलोज गरेर होइन, हामीहरूले सम्झाएर एकदमै लु यसरी जानुपर्छ, एउटा परिवार भनेको यो हो, उहाँलाई टाउको दुख्यो भने तपाईँले तातो पानी दिने, तपाईँको टाउको दुख्यो भने उहाँले दिने, खाना बनाउँदा एकजनाले सकेन भने अर्कोले बनाउने भन्ने एउटा त्यो सम्झाउने कुन परिस्थिति छ, कस्तो व्यक्तिलाई कसरी सम्झाउने भन्ने पनि हामीले जानेको हुनुपर्छ। अब अहिले चाहिँ एकदमै टर्चर दिएर त्यो बच्चालाई यो भन्न लगाएको, तँलाई त्यही बच्चाले चाहिँ भोलि कहाँ लगेर फ्याल्छ, तिरस्कार गर्छ भन्ने कुरा चाहिँ उहाँले सिकाइरहनु भएको छ भने उहाँको बच्चाहरूले पनि त्यो कुरा चाहिँ त्यहाँ सुनिराख्नु भएको छ। त्यसरी म पैसा कमाउँदैछु, म अलिकति अहिले चाहिँ मान्ने गर्ने छु भन्ने हिसाबमा चाहिँ उहाँले त्यो गर्न मिल्दैन। हामीलाई पनि कसरी मान्छे समाजमा बस्ने, कसरी घर परिवारलाई सम्हाल्ने, कसरी समाजका व्यक्तिहरूलाई सम्झाउने र हरेक मान्छेका दिन दशा लागेका बेला हर कोहीकोमा झगडा हुन्छ, त्यो परिस्थिति समय बिग्रेको बेलामा कसरी अगाडि बढ्ने भन्ने कुरा हामीलाई पनि थाहा छ। त्यसकारण मेरो अनुरोध दिदी या बहिनी जे हो, तपाईँले यसरी आएर एकहोरो टर्चर दिने काम नगर्नुहोला। भोलि समस्या आयो भने तपाईँले नै जिम्मेवार लिनुपर्ने हो।
दुर्गा शर्माको भिडियो भाइरल भइसकेपछि अहिले दुर्गा शर्माको पक्षमा फिटमिन दाजु उभिनु भएको छ भने विपक्षमा अम्बिका यानि आइसा अर्याल दिदी उभिनु भएको छ है। यो कुनै राजनीतिको पक्ष र विपक्षभन्दा कम्तीको छैन यो खेल। कतिपय जनताहरू फिटमिनको पक्षमा हुनुहुन्छ भने कतिपय जनताहरू अम्बिकाको पक्षमा हुनुहुन्छ।
फिटमेनको पक्षमा उनीले कुनै पनि महिला रुँदै आउँछिन् मिडियामा बच्चा काखमा च्यापेर भनेपछि पक्कै पनि अन्यायमा परेकी होलिन्, तपाईँले न्याय दिलाउन कोसिस गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद भनेर फिटमिनलाई धन्यवाद दिनुभएको छ भने कतिपय जनताहरूले गल्ती नै छैन भनेपछि अरूको चरित्र हत्या गर्ने उक्त नारीलाई उसको नाली बेली खोतलेर उसको पनि चरित्र हत्या गरिदिँदै हुनुहुन्छ दिदी, धेरै राम्रो काम गर्नुभएको छ भनेर अम्बिका सिस्टरलाई धन्यवाद दिनुभएको छ हैन। अनि यसबाट हामीले कुरो के बुझ्नु पर्यो भने कुनै पनि हामी नारीहरूले आफ्नो पीडा व्यक्त गर्ने ठाउँ सामाजिक सञ्जाल रहेनछ। यहाँ मान्छेहरू लडामाथि गरेर एकअर्काको चरित्र उल्लङ्घन गरेर चरित्र हत्या गरेर हैन जरो खनेर न यो परिवार न त्यो परिवार दुवैको यहाँ अहिले चरित्र हत्या भयो नि त। पाइयो के? सामाजिक सञ्जालमा ल्याएर सबैलाई थाहा दिएर जरो खनेर सबैको परिवारको पहिल्यैदेखिको जरो खोतल्ने हो भने सबैको परिवारको आफ्नो आफ्नो जरो हुन्छ है। त्यो जरो खनेर अहिले सबैलाई देखाएर दुईटै परिवारको जरो खनिएको छ। यहाँ पाइयो के? केही पनि पाइएन। यदि तपाईँ साँच्चीकै पीडित हुनुहुन्छ भने प्रशासनमा जानुहोस्, महिलाको हितको लागि खोलिएका सङ्घ संस्थामा जानुबाट न्याय पाउने अपिल गर्नुहोस्, मिल्नेछ तपाईँहरूलाई। यो हेर्नु त अहिलेको यो माहौल हेरिसक्नु छैन।